गीत सङ्गीत मन नपराउने मान्छे को नै पो होला र? सुन्ने समय, गीत छनौट र सङ्गीतको मात्र हेरफेर हुने हो। नमस्कार, म खड्का पार्थ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म नेपालका अजर अमर गायक स्वर्गीय भजन शिराेमणी भक्तराज आचार्यको बारेमा विभिन्न जानकारी लिएर आएको छु। नकुल काजीको शब्द र आफ्नै सङ्गीतमा भक्तराज आचार्यको औपचारिक गायकी यात्रा 2030 सालबाट सुरु भएको पाइन्छ। 1999 सालमा धनकुटाको चौबिसे गाउँपालिका 4 स्थित कुरुले तेनुपाको गैरी गाउँमा बुबा बलभद्र आचार्य र आमा रेनु आचार्यको कोखबाट भक्तराजको जन्म भएको थियो। विक्रम सम्वत 2020 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेका आचार्यलाई हार्मोनियम, तबला र गिटारको नसाले कहिल्यै छोडेन। स्वर परीक्षा पास गरी भारत गएका उनी 10 वर्षपछि नेपाल फर्किए र यतै बस्न थाले। भक्तराज 1.5 वर्षको हुँदा बुबाको निधन भएपछि आमासहित सपरिवार भारतको डुवर्स बसाइसरेका थिए र नेपाल फर्किएपछि गीत सङ्गीतको क्षेत्रलाई फराकिलो बनाउन व्यस्त भए। उनका दर्जनौँ कालजयी गीतहरू छन्। 2020मा भारतको डुवर्सबाट 100 रुपैयाँ लिएर नेपाल आएका थिए उनी। विष्णु प्रसादको रचना र आफ्नै स्वर सङ्गीतमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेपछि रेडियोमा गीत रेकर्ड गर्न भने पाएनन्। खिचापोखरीको ग्याट्सोको लजमा बस्दा खाँदा पैसा सकियो अनि उनी पुनः डुवर्स फर्किए। डुवर्सको दुम्सीपाडा चिया बगानमा काम गर्न थाले। गरिबीका कारण प्राइमरीभन्दा माथि पढ्न सकेनन्, तर उनले 3 वर्ष प्राइभेट ट्युसन पढेर अङ्ग्रेजी सिके। उनी सानैदेखि गाउने नाच्ने गर्थे, नाटकमा पनि अभिनय गर्थे, चिया बगानमा गीत गुनगुनाउँथे। त्यहीँबाट उनको सङ्गीतप्रतिको लगाव र शास्त्रीय सङ्गीतको अभ्यास सुरु भएको थियो। 2030 साल चैत 5 गते काठमाडौँ आएर सोही दिन उनले कुमार बस्नेतलाई भेटे। बस्नेतले नातिकाजीलाई भनेर रेडियोमा गीत रेकर्ड गर्ने व्यवस्था मिलाइदिए। त्यसको भोलिपल्ट रेडियो नेपालमा नकुल काजीको शब्द र आफ्नै सङ्गीतमा मलाई जीवन चाहिन्छ बोलको गीत पहिलोपल्ट रेकर्ड गर्ने अवसर प्राप्त गरे। सबैले गीत राम्रो भएको प्रतिक्रिया दिए। त्यसपछि उनी सङ्गीतबाट टाढा रहन सकेनन्। साङ्गीतिक जीवन नै तहस नहस पार्ने बौद्ध घटनाको बेली विस्तार के हो त? उनकै शब्दमा खासमा भएको यस्तो थियो। गीतकार कञ्चन पुडासैनीले गोपाल योन्जनलाई आफ्नो गीतमा सङ्गीत गराएर क्यासेटमा डमीभरि मलाई दिएका थिए। मैले त्यसको रेकर्डिङका लागि अभ्यास पनि गरेको थिएँ। सो गीत सुनाउन त्यस दिन दिउँसो 1 बजे काठमाडौँको चक्रपथ धुम्बाराहीमा कञ्चन पुडासैनी र म गोपाल योन्जनको घर पुगेका थियौँ। गोपाल योन्जनको बैठक कोठा माथिल्लो तल्लामा थियो। हामीले दिउँसो 1 बजेदेखि बेलुकी 8:15 बजेसम्म उनलाई भेटेर सो गीत सुनाउन कुरिरह्यौँ। हामी आएका छौँ भनेर सूचना दिने मान्छेले एकछिन एकछिन भन्दै दिनभर कुराए। मैले कञ्चनलाई जाउँ भन्दा उनले एकछिन कुराउन भन्दा भन्दै रात पर्यो। भोक प्यासले लोथ परेका बेला 8:15 बजे गोपाल योन्जनले माथि बोलाए। मैले हार्मोनियम बजाएर दुई चारचोटि गीत सुनाउँदा 1 घन्टा जस्तो बितिसकेको थियो। त्यसपछि हामी घर जान बिदा भयौँ। हामीलाई बाइकमा छोडिदिन गोपाल योन्जनले पूर्ण नेपालीलाई अराए। त्यसपछि हामी तेब्बर लोडमा पूर्णको बाइक चढ्यौँ। म बिचमा बसेँ, कञ्चन पछाडि बसेँ र कञ्चनलाई छोड्न धुम्बाराहीबाट जोरपाटी स्थित उनको घरमा पुग्यौँ। उनलाई छोडेर फर्कँदै गर्दा बौद्धस्थित छिरिङ रेस्टुरेन्टको अगाडि ल्याएर पूर्णले बाइक रोके। मङ्सिरको जाडो छ, अलिअलि ट्वाट खाएर जाउँ न दाइ भन्यो। मैले यति ढिला भइसक्यो, घर निकै टाढा छ, यो ठाउँ पनि डेन्जर छ, त्यसो नगरौँ जाउँ भने। तर उसले जबरजस्त गर्यो र भन्यो, त्यसो भए तपाईँ हिँडेर जानुहोस्, नखाइकन म त तपाईँलाई पुर्याउन सक्दिनँ। त्यसपछि मैले त्यसो भए म यहीँ बस्दै गर्छु, तिमी छिटो छिटो खाएर आऊ भने। ऊ भित्र पस्यो। म जाडोमा लुकलुक काम्दै त्यहीँ उभिरहेँ। बस चढेर घर जाउँ जस्तो पनि लाग्यो, तर साझा बस 9 बजे नै बन्द भइसकेको थियो। त्यहाँबाट हिँडेर ललितपुरको महालक्ष्मी स्थान आउन सम्भव पनि थिएन। म बाध्य भएर उनलाई कुरिरहेको थिएँ। करिब 20-25 मिनटमा 3 जना मानिस ढुनमुनिँदै मेरो छेउ आए र मलाई भने, ओए हामीले खाएको पैसा तिर, न त भेट्लास्।
मैले मसँग पैसा पनि छैन अनि मैले तपाईँहरूको खायो किन तिर्ने मात्र भनेको थिएँ। उनीहरूले रक्सीका बोतलले मेरो टाउकामा हिर्काए। म बेहोस भएँ। अलिअलि थाहा छ दुईजना भागे। होटलको साउ छिरिङ म मरे कि भनेर मलाई हेर्दै थियो। छेउको पुलिस चौकीबाट पुलिस आएर साउलाई पक्रियो। भोलिपल्ट होस खुल्दा म वीर अस्पतालको बेडमा थिएँ। भएछ के भने रक्सी खाएर पूर्ण नेपालीले पैसा तिर्ने बेलामा बौद्धका त्यति बेलाका नामुद गुन्डाहरू सूर्यमान श्रेष्ठ र सूर्य मानन्धरले आफूले खाएको बिल पनि तिरिदिन पूर्णलाई धम्क्याएछन्। पूर्णले मेरो बिल त त्यो बाहिर बसेको मान्छेले तिरिदिएको हो, उसैलाई भन्नु नि भनेछ र उनीहरू मसँग पैसा माग्न आएका रहेछन्। रेस्टुरेन्टको साउ छिरिङ र गुन्डाका बाउहरूलाई पुलिसले पक्रियो। गुन्डाहरू र पूर्ण नेपाली फरार भए। मेरो सम्पूर्ण उपचार खर्च गुन्डाका बाउ र छिरिङ रेस्टुरेन्टको साउले बेहोरे। कानुनी प्रक्रियामा गयौँ तर उनीहरूलाई तोकिएको म्यादभित्र पुलिसले भेटाउन सकेन। अर्कोतिर मेरो टाउकोमा 100 टाँका लगाएर उपचार गरेकोले म निकै शिथिल थिएँ। छोराहरू सानै थिए। श्रीमतीले के गर्नु, कसको स्याहार गर्नु, बाँच्नपट्टि लाग्यो। आफूले नगरेको गल्तीको सजाय भोग्नु पर्दैन भन्ने मलाई लाग्यो, तर त्यस्तो भएन। अन्ततः उक्त घटनापछि मेरो साङ्गीतिक जीवन नै सकियो। त्यसपछि निको भएर आरआर क्याम्पसले आयोजना गरेको स्वागत कार्यक्रममा 2049 सालमा 3वटा गीत गाएँ। मुटु जलिरहेछ, सागर छ गहभित्र र जति चोट दिन्छौ। त्यसपछि जिब्रोमा खटिरा देखा परे। डाक्टरलाई देखाउँदा क्यान्सरको शङ्का गरे। त्यो चोटको असर जिब्रोमा पर्यो र जिब्रो नै काट्नु पर्यो। जिब्रो काटिँदा सर्वनाश भयो भनेर मर्न पनि खोजे। AIIMS All India Institute of Medical साइन्समा जिब्रो काटिएपछि छतबाट हाम फालेर आत्महत्या गर्न खोजे पनि, तर श्रीमती सुशीलाले बचाइन्। त्यतिखेर सत्य र स्वरूप साना थिए, उनीहरूको माया लागेर म बाँच्न बाध्य भएँ। रेडियो नेपालमा मासिक 200 रुपियाँमा 9 वर्ष ज्यालादारी काम गरे आचार्यले। भक्तराज आचार्यले राधाप्रसाद घिमिरे सञ्चार मन्त्री भएर आएपछि 2031 सालदेखि रेडियो नेपालमा मासिक 200 रुपियाँमा 9 वर्ष ज्यालादारीमा काम गरे। राघवेन्द्र प्रताप शाह सञ्चार मन्त्री भएपछि उनकै तोक आदेशमा सुब्बा बनाइदिए। त्यसको 6 महिनामा अधिकृत भए। सुब्बा भएपछि उनलाई रेडियो नेपालका केही मानिसहरूले जागिरबाट निकाल्न विशेष प्रहरीमा उजुरी पनि दिएका थिए। यो मान्छे भारतीय हो, यसको नागरिकता छैन, यो एजेन्ट हो भनेर उजुरी पत्र दिएका रहेछन्। त्यति बेला राममणि रिसाल रेडियो नेपालका सहायक निर्देशक थिए। उनका गीत भजन भक्तराजले पनि गाएका थिए। उनी भक्तराजका मिल्ने साथी पनि थिए। उनले विशेष प्रहरीलाई भेटेर भक्तराजमाथि लगाएको आरोप मिथ्या भएको बताएपछि उनको जागिर बच्यो। अधिकृत भएको 11.5 वर्षपछि राजीनामा दिन लगाइयो र उनको जागिर पनि सकियो। भक्तराज आचार्य आफ्नो जीवनको पछिल्लो 34 वर्ष सङ्गीतबाट टाढा रहे, तर उनका धेरै गीतहरू आज पनि युवा पुस्ताको मुखमा झुन्डिरहेका छन्। अर्थात् उनका कालजयी गीतहरूको सूची लामो छ। उनका मुटु जलिरहेछ, यो मन गलिरहेछ, हजार सपनाको माया लागेर आउँछ, जहाँ छन् बुद्धका आँखा, आँसु जस्तो हो जीवन, जति चोट दिन्छौ देऊ मायालु, जीवन भनौँ त घात छ, सबै बेहोसी नसा पिएर, हजार आँखा हेर्ने मेरी मायालु, भुल्नै सकिन त्यो क्षण मिलनको, कोही नगरोस् प्रेम अमर लगायत लोकप्रिय छन्। भक्तराज आचार्यका छोरा सत्यराज आचार्यले आफ्नो पिता भक्तराज आचार्य नेपालमा रेस्टुरेन्टमा गजल गाउने पहिलो गायक भएको बताउँछन्। उनका अनुसार अरू गायकले पनि रेस्टुरेन्टमा गीत त गाउने गरेका थिए, तर उनीहरूले हिन्दी गीत गाउने गरेकोले विशुद्ध गजल गाउने पहिलो गायक भक्तराज आचार्य नै भएको उनी दाबी गर्छन्। भक्तराजले 2043 सालदेखि गजल गाउन सुरु गरेका थिए। दरबार मार्ग स्थित अमर रेस्टुरेन्टबाट उनले गजल गाउन थालेका थिए। भक्तराज रेडियो नेपालमा गायन शाखामा काम गर्नुका साथै रेस्टुरेन्टमा गाउने, विद्यालयमा पढाउने र घरमै सङ्गीत सिक्न आउनेलाई सिकाउँथे। उनको पदचाप पछ्याउँदै साङ्गीतिक क्षेत्रमा दुई छोराहरू सत्यराज र स्वरूपराज पनि सक्रिय छन्। भक्तराजलाई भजन शिराेमणी भनेर पनि चिनिन्छ।
उनलाई 2054 सालमा ठिमीको डबली परिवारले भजन शिराेमणी उपाधिबाट सम्मान गरेको थियो। आफ्नो जीवनकालमा आचार्यले झन्डै 400 गीतमा स्वर र सङ्गीत दिएका छन्। यसका साथै भजन, गजल, राष्ट्रिय गीत, बाल गीत पनि उनले गाएका थिए। आचार्य आफ्नो जीवनको पछिल्लो वर्ष सङ्गीतबाट टाढा रहे, तर उनका धेरै गीतहरू आज पनि गीत सङ्गीतका पारखीको मुखमा झुन्डिरहेका छन्। सम्वत 1999 असोज 16 गते जन्मनुभएका वरिष्ठ गायक तथा सङ्गीतकार आचार्य 2080 साल फागुन 14 गते 82 वर्षको उमेरमा हामी माझ रहनु भएन। उनको गीत सङ्गीत सधैँ अजर अमर रहिरहोस्, उनको वैकुण्ठ वास होस्। हाम्रो तर्फबाट पनि श्रद्धा सुमन। तपाईहरूलाई हाम्रो भिडियोहरू कस्ता लाग्छन् कृपया प्रतिक्रिया लेख्नुहोला। मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरूको समय शुभ बितोस्। नमस्कार। शब्दयात्रा।